भाइ बहिनीहरूको लागि फेरि आज म यो अध्ययनलाई जारी राख्नको लागि विज्ञान सम्बन्धी एउटा च्याप्टरबाट आफ्नो अध्यापन कार्यलाई सुचारू गरिराखौँ भन्ने ध्येयले एउटा च्याप्टर छानेको छु र त्यो च्याप्टर रहेको छ संयोज्यता र रासायनिक प्रतिक्रिया। अहिले यो लकडाउनको अवधिमा स्कुल क्याम्पस जम्मै बन्द भएको हुनाले विद्यार्थीहरूलाई पठन पाठनमा समस्या आइरहेको हुन्छ। त्यही भएर अहिलेको भरपर्दो माध्यम चाहिँ अनलाइन नै हो। यसकारण मैले आफ्नो भिडियो बनाई अनलाइन विद्यार्थीहरूलाई पढ्न सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो बनाउन लागिरहेको छु। र आजको रासायनिक विज्ञान सम्बन्धी यानि कि केमिस्ट्री सम्बन्धी रहेको छ भ्यालेन्सी एन्ड केमिकल रिएक्सन यानि कि संयोज्यता र रासायनिक प्रतिक्रिया। म यो भिडियो बनाउँदाखेरि नेपाली र इङ्ग्लिस दुईटै मिडियमका विद्यार्थीहरूको लागि सजिलो होस् भन्ने ध्येयले यो भिडियो बनाउने गरेको छु र यस्तै भिडियो बनाउँदै गर्दै आएको पनि छु। तसर्थ आजको भिडियोतिर लागौँ र आजको भिडियोमा संयोज्यता र रासायनिक प्रतिक्रिया सम्बन्धी यो अध्यापन कार्यलाई अगाडि बढाइरहेको छु। र विद्यार्थीहरूलाई यो संयोज्यता, एटोमिक नम्बरहरू, भ्यालेन्सीहरू यीहरू बुझ्न निकै गाह्रो भइरहेको हुन्छ र यी कुराहरू नहुँदाखेरि विद्यार्थीलाई केमिकल रिएक्सन लेख्न, मोलिकुलर फर्मुला लेख्न पनि गाह्रो हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई सजिलैसित यो रासायनिक प्रतिक्रिया लेख्ने, केमिकल रिएक्सन लेख्ने यानि कि मोलिकुलर फर्मुला पनि लेख्ने आदि कुरालाई सजिलो तरिकाले बुझ्ने गरी म यहाँ सिकाउन गइरहेको छु। त्यही भएर भाइ बहिनीहरूले यो ध्यानपूर्वक सुन्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा पहिला भाइ बहिनीहरूलाई यो मेरो च्यानल लाइक, सब्सक्राइब, कमेन्ट गर्न आग्रह गर्न चाहन्छु र धेरै धेरैजना साथीलाई सेयर गर्ने अनुरोध पनि गर्न चाहन्छु ताकि मेरो यो भिडियो धेरै विद्यार्थीहरू भाइ बहिनी कहाँ पुग्न सकोस्। र आजको पहिला संयोज्यता छ, इङ्ग्लिसमा जसलाई भ्यालेन्सी भनिन्छ। भ्यालेन्सी इङ्ग्लिसमा हो भने संयोज्यता नेपालीमा हो। नेपालीमा पनि यसलाई हामीले परिभाषित गर्नु पर्दाखेरि तत्त्वहरूको परमाणुको संयोजन गर्ने क्षमतालाई संयोज्यता भनिन्छ। यानि कि तत्त्वहरूको परमाणुको संयोजन गर्ने क्षमतालाई संयोज्यता भनिन्छ। र यसलाई इङ्ग्लिसमा हामीले डिफाइन गर्नु पर्दाखेरि valency, the combining capacity of elements with their atoms is known as valency. अब नेपालीमा हामीले यसरी परिभाषित गर्छौँ माथिको अनुसार र इङ्ग्लिसमा चाहिँ यसरी परिभाषित गरेका छौँ। अनि valencies of some elements are given in the following table. मैले यो टेबलमा केही तत्त्वहरूको नाम, संयोज्यता र पारमाणविक सङ्ख्या सहित यो टेबलमा समेटेर राखेको छु। त्यही भएर भाइ बहिनीहरूले यसमा टेबलमा दिएका तत्त्वहरूको नाम, सङ्केत र संयोज्यताहरू कण्ठ पनि पार्नुहोला। रासायनिक प्रतिक्रिया लेख्ने सबभन्दा सजिलो तरिका के छ भने कम्तीमा 20 देखि 30 सम्मका तत्त्वहरूको नाम, सङ्केत न कन्टिन्युअसली भन्न सक्ने गरी कण्ठ पारेको हुनुपर्छ र त्यसका यो सङ्केत पनि आउनु पर्यो, संयोज्यता पनि आउनु पर्यो र कति नम्बरमा ती तत्त्वहरू रहेका छन् यानि कि त्यसको एटोमिक नम्बर कति छ, पारमाणविक सङ्ख्या कति छ, त्यो पनि थाहा भएको खण्डमा विद्यार्थी भाइ बहिनीहरूलाई यो रासायनिक प्रतिक्रिया लेख्न र पारमाणविक फर्मुला बनाउन, मोलिकुलर फर्मुला बनाउन, आणविक सूत्र बनाउन पनि सजिलो हुन्छ। र मैले यहाँ 20वटा तत्त्वहरूको पारमाणविक सङ्ख्या, तत्त्वको नाम र संयोज्यता लेखेको छु, यानि कि atomic number, name of elements and valency. जस्तो कि एक नम्बरमा हुन्छ हाइड्रोजन, हाइड्रोजनको भ्यालेन्सी हुन्छ 1, दुईमा हिलियम, हिलियमको हुन्छ 2, त्यसै गरी लिथियमको 1, बेरिलियमको 2, boron 3, carbon 4, nitrogen 3, oxygen 2, fluorine 1, neon 0, sodium 1, magnesium 2, aluminium 3, silicon 4, phosphorus 3 5। Phosphorus कहिलेकाहीँ 3 युज हुन्छ भने कहिलेकाहीँ 5 युज हुन्छ। Sulphur 2, chlorine 1, argon 0, potassium 1, calcium 2। यसरी 20वटा तत्त्वहरूको भ्यालेन्सी यानि कि संयोज्यता यो तालिकामा दिएको छ। भाइ बहिनीहरूले यसलाई राम्रोसित कण्ठ पार्नु होला अनि प्रतिक्रिया लेख्न र मोलिकुलर फर्मुला लेख्न सजिलो हुन्छ। Some elements have variable valency, that is more than one valency. They are given in the following table.
अब यो माथिको तालिकामा मैले अब धेरै जसो तत्त्वहरूको एउटा मात्र भ्यालेन्सी लेखेको छु, तर केही तत्त्वहरूको भेरिएबल भ्यालेन्सी हुन्छ, यानि कि एकभन्दा बढी संयुजता हुने गर्दछन्। अब यहाँ केही अर्को टेबलमा पनि केही तत्त्वहरूको नाम, सङ्केत र संयुजता समेत लेखेको छु। जस्तो कि आइरनको सङ्केत एफए हुन्छ सिम्बल र यसको भ्यालेन्सी 2 or 3 हुन्छ। त्यसै गरी अब कपरमा हेर्नु भने कपरको 1 or 2 हुन्छ। सिल्भर यानि कि एजी सङ्केत छ, 1 or 2 हुन्छ। गोल्ड एयु को 1 or 3, lead PB को 2 or 4, mercury Hg को 1 or 2, टिनको 2 or 4। यसरी केही तत्त्वहरूको नाम सङ्केत यहाँ मैले नाम सङ्केत र संयुक्तहरू राखिदिएको छु यो टेबलमा। तिनीहरूको भ्यालेन्सी दुईवटा रहेका छन्। Valency of some other important elements. अब अर्को एउटा इम्पोर्टेन्ट तत्त्व बढी रासायनिक प्रतिक्रियामा आइरहन्छ, त्यो हो जिङ्क, जसलाई नेपालीमा जस्ता, इङ्ग्लिसमा जिङ्क र सिम्बल हुन्छ जेडएन र यसको भ्यालेन्सी हुन्छ 2। यो रासायनिक प्रक्रियामा धेरै भाग लिने तत्त्व भएको हुनाले यसको मैले संयुक्तता लेखिदिएछु। यसको पारमाणिक सङ्ख्या एटोमिक नम्बर 30 हुन्छ। अब process to write molecular formula, रासायनिक प्रतिक्रिया यानि कि मोलिकुलर केमिकल रिएक्सन लेख्नुभन्दा पहिला, सिक्नुभन्दा पहिला मोलिकुलर फर्मुला सिक्न सक्नु पर्दछ। यो जानेको खण्डमा मात्रै चाहिँ रासायनिक प्रतिक्रिया लेख्न सकिन्छ। त्यही भएर यो मोलिकुलर फर्मुला कसरी लेख्ने त्यसलाई म यहाँ सिकाउन गइरहेको छु। यहाँ स्टेप बाई स्टेप मैले लेखेको छु। जस्तो कि एक नम्बरमा at first write the symbols of participating elements. प्रतिक्रियामा कुन कुन तत्त्वहरू भाग लिइरहेका छन् त्यो तत्त्वहरूको नामलाई सङ्केतमा हामीले लेख्नु पर्ने हुन्छ। जस्तो कि हाइड्रोजन र अक्सिजनको प्रतिक्रिया हामी गर्यो भने हाइड्रोजनको सङ्केत हुन्छ एच, अक्सिजनको हुन्छ 2। अब त्यसै गरी अब दुई नम्बरमा हामीले राइट डाउन their valency. अब दुई तत्त्वहरू लेखिसके पछाडि तत्त्वहरूको संयुजता पनि मुनिमा लेख्नु पर्दछ। जस्तो कि हाइड्रोजनको संयुजता हुन्छ 1, अक्सिजनको 2। अब यसरी तत्त्वहरूको सङ्केत सिम्बल हामीले लेख्यौँ, हाइड्रोजनको एच, अक्सिजनको सिम्बल ओ। अब हाइड्रोजनको भ्यालेन्सी 1, अक्सिजनको भ्यालेन्सी 2। अब यस पछाडि हामीहरूले यिनीहरूको बिचमा क्रसको साइन दिनु पर्यो हुन्छ। Give cross lines between them. Hydrogen क्रसको line हामीले अब यहाँ हाइड्रोजन छ भने अक्सिजनको भ्यालेन्सीसँग क्रसको लाइन हामी दिन्छौँ अनि अक्सिजनलाई हाइड्रोजनको भ्यालेन्सीसँग क्रसको लाइन दिन्छौँ। यानि कि यसको अर्थ के हुन्छ भने यो भ्यालेन्सीहरू इन्टरचेन्ज हुन्छ। अक्सिजनको भ्यालेन्सी 2 चाहिँ हाइड्रोजनसँग जान्छ र हाइड्रोजनको भ्यालेन्सी 1 अक्सिजनसँग जान्छ र प्रतिक्रिया यसरी हुन जान्छ। अब interchange valencies to them, then हाइड्रोजनसँग H अनि 2 हुन्छ, त्यही भएर H2। अनि ओसँग अक्सिजनसँग जान्छ 1 भ्यालेन्सी H2O1। अब यसलाई हामीहरूले लेख्नु पर्दाखेरि H2O लेख्छौँ। यसको अब वास्तवमा यो हामीहरूले फर्मुलाको रूपमा लेख्नु पर्दा H2O हुन्छ। यहाँ अक्सिजनमा जुन 1 छ नि, यहाँ हामीले 1 लेखिराख्नु पर्दैन। 1 नलेख्दा पनि यहाँ 1 छ भने यो आफै बुझिन्छ, यो अन्डरस्टुड हुन्छ। यहाँ अक्सिजनको एउटा एटम छ भने त्यतिकै अन्डरस्टुड हुन्छ। यसरी यो हाइड्रोजन र अक्सिजनको बिचमा रासायनिक प्रतिक्रिया भएर केमिकल रिएक्सनबाट H2O यानि कि वाटर, पानी बन्न गएको छ। अब यसरी यहाँ मैले यसमा पनि एक्सप्लेन गर्दैछु। Here 1 with O has ignored because 1 is not written in the molecular formula. You have keep in mind that if there is not any number with any element that represents number of one atom of element, so it is not written. यहाँ 1 नहुँदा पनि यहाँ 1 छ भने आफै अन्डरस्टुड हुन्छ। त्यही भएर यहाँ 1 जुन छ नि, यो 1लाई नलेख्दा हुन्छ र लेख्ने चलन परिपाटी ट्रेडिसन पनि यस्तै छ। अब हामीहरूले विद्यार्थीहरूलाई एक्सर्साइजको लागि यहाँ केही मैले प्रब्लमहरू दिएको छु। Write molecular formula of the following atoms. अब हाइड्रोजन र क्लोरिनको बिचमा रासायनिक प्रतिक्रिया हुँदा, केमिकल रिएक्सन हुँदा कस्तो मोलिकुलर फर्मुला हुन्छ, कुन कम्पाउन्ड बन्छ त्यो बनाउनु पर्ने। सोडियम र अक्सिजनको बिचमा पनि हुँदा बन्ने कम्पाउन्डको मोलिकुलर फर्मुला लेख्ने र म्याग्नेसियम र क्लोरिनको बिचमा रासायनिक प्रतिक्रिया हुँदा पनि मोलिकुलर फर्मुला लेख्न मैले एक्सर्साइज दिएको छु। अब यस पछाडि अर्को स्टेप मैले लिएको छु। अब मोलिकुलर फर्मुला लेख्न जानिसके पछाडि रासायनिक प्रतिक्रिया यानि कि केमिकल रिएक्सन चाहिँ लेख्न सजिलो हुन्छ। त्यही भएर मैले यसलाई परिभाषाको रूपमा पनि लेखेको छु। परिभाषामा रासायनिक परिवर्तनको क्रममा पदार्थहरूका अणुहरू तथा परमाणुहरूको बिचमा हुने साटफेर, सङ्गठन र विघटन प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। यानि कि यो नेपालीमा हामीले परिभाषा यसरी परिभाषित गर्छौँ। रासायनिक परिवर्तनको क्रममा पदार्थहरूका परमाणु र अणुहरूको बिच हुने साटफेर, सङ्गठन र विघटन प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। अब यसैलाई इङ्ग्लिसमा भन्नुपर्दा the process of combination, replacement or broken or displacement of atom or molecules of compound or elements during chemical exchange is known as chemical reaction. अब यही कुरालाई मैले यहाँ इङ्ग्लिसमा लेखिदिएछु, त्यही भएर इङ्ग्लिस र नेपाली दुईटै मिडियमका विद्यार्थीलाई सजिलो हुन्छ। Process to write chemical equation. अब केमिकल इक्वेसन कसरी लेख्ने, रासायनिक प्रतिक्रिया कसरी लेख्ने, त्यसलाई पनि मैले स्टेप वाइज लेखिदिएछु। एक नम्बरमा छ write the symbols of molecules of participating elements with their molecular formula. अब यो केमिकल रिएक्सनमा कुन एलिमेन्टहरू पार्टिसिपेट गरिरहेका छन् त्यसको मोलिकुलर फर्मुला लेख्ने। अब यहाँ मैले एउटा इक्जाम्पल लिएको छु हाइड्रोजन र अक्सिजनकै। अनि हाइड्रोजनको मोलिकुलर फर्मुला हुन्छ H2, अक्सिजनको मोलिकुलर फर्मुला O2, म्याग्नेसियमको molecular formula Mg र क्लोरिनको मोलिकुलर फर्मुला Cl2। र अर्को स्टेप यसमा के हुन्छ भने एप्लाई एरो आफ्टर रिएक्टेन्ट्स। अब हामीहरूले यो रिएक्टेन्ट्स पछाडि एरो, यस्तो एरोको साइन हामीले तान्नु पर्ने हुन्छ। अब रिएक्टेन्ट्स मैले भन्नु पर्दाखेरि यी रासायनिक प्रतिक्रियामा भाग लिने जुन तत्त्वहरू हुन्छन् अथवा कम्पाउन्ड हुन्छन् त्यसैलाई रिएक्टेन्ट्स भनिन्छ। यसलाई मैले पछिल्लो स्टेपमा पनि डिफाइन गरेर राखिदिएछु, त्यही भएर यहाँ बुझ्न सजिलो होस् भनेर। जस्तो कि हाइड्रोजन र अक्सिजन यसमा पार्टिसिपेट गरिरहेछन् भने हाइड्रोजन र अक्सिजन चाहिँ रिएक्टेन्ट्स हो। म्याग्नेसियम र क्लोरिन पार्टिसिपेट गरिरहेछन् भने म्याग्नेसियम र क्लोरिन रिएक्टेन्ट्स हो। अब यसरी पार्टिसिपेट गर्ने रिएक्टेन्ट्स पछाडि हामीले एरो साइन दिनुपर्ने हुन्छ। अब तेस्रो स्टेप के छ भने write molecular formula of compound formed after chemical reaction. अब अघि जस्तै रासायनिक प्रतिक्रिया केमिकल रिएक्सन गर्दाखेरि हाइड्रोजन र अक्सिजनबाट केमिकल रिएक्सन भएर H2O बनेको हुन्छ, अघि मैले गरेर सिकाइदिएछु। म्याग्नेसियम र क्लोरिनको बिचमा पनि रासायनिक प्रतिक्रिया हुँदा म्याग्नेसियम क्लोराइड बन्न जान्छ। यहाँ भ्यालेन्सीको आधारमा मोलिकुलर फर्मुला यस्तो बन्न जान्छ। यसरी हामीहरूले यहाँ हेऱ्यो भने यो हाइड्रोजनको सङ्ख्या यहाँ 2 छ भने यहाँ पनि 2 छ, अक्सिजन यहाँ 2 छ तर यहाँ अक्सिजन यहाँ 2 छैन। तर पछिल्लोमा म्याग्नेसियम लेफ्ट राइट दुइटामा इक्वल छ, क्लोरिन पनि इक्वल छ। त्यही भएर यो तल्लो रिएक्सन ब्यालेन्स छ, माथिल्लो रिएक्सन ब्यालेन्स छैन। अब प्रतिक्रिया लेख्न चाहिँ यस्तै लेख्ने हो, तर यसरी हामीले लेख्नु पर्दाखेरि यसलाई कम्प्लिट केमिकल रिएक्सन मानिँदैन, पूर्ण रासायनिक प्रतिक्रिया हुँदैन। But those two chemical reactions are not complete chemical reactions. Those two reactions may be completed after balancing them. त्यही कुरा हो। अब त्यो दुईटा केमिकल रिएक्सनलाई ब्यालेन्स गरेको खण्डमा, सन्तुलित गरेको खण्डमा मात्र यो सन्तुलित अथवा पर्फेक्ट केमिकल रिएक्सन हुन्छ। अब ब्यालेन्स केमिकल रिएक्सन भनेको के हो त? The chemical reaction in which the number of respective atoms of each element in reactants and products are equal is known as balance chemical reaction. यानि कि रासायनिक प्रतिक्रियामा भाग लिने प्रतिक्रियारत र उत्पादित पदार्थका उस्तै परमाणुहरूको सङ्ख्या बराबर छ भने त्यसलाई सन्तुलित रासायनिक प्रतिक्रिया भनिन्छ। मैले अब इङ्ग्लिस नेपाली दुइटैमा लेखिदिएछु। परिभाषा पनि छ रिएक्टेन्टको। The atom or molecule of an element or compound those participate in chemical reaction is known as reactants. For example, in above chemical reaction, S2 and O2 are reactants. It is easy to identify reactants because they are left of arrow signs. यसरी रिएक्टेन्ट्सलाई हामीले चिन्न पनि सजिलो छ, यो जहिले पनि एरो साइनभन्दा लेफ्टमा लेखिएको हुन्छ। अर्को छ उत्पादित पदार्थ प्रोडक्ट।
रासायनिक प्रतिक्रियाको फलस्वरूप बन्ने पदार्थलाई उत्पादित पदार्थ भनिन्छ। Those molecule or compound which are formed as a result of chemical reaction is known as product. रासायनिक प्रतिक्रियाबाट के बन्न जान्छ? जस्तो कि सोडियम र अक्सिजनको बिचमा रासायनिक प्रतिक्रिया हुँदा सोडियम अक्साइड Na2O बन्न गएको छ भने सोडियम र अक्सिजन यहाँ रिएक्टेन्ट्स हुन्छ भने त्यसबाट बन्ने सोडियम अक्साइड प्रोडक्ट हुन जान्छ। यसरी रिएक्टेन्ट्स र प्रोडक्ट चिन्न पनि सजिलो छ। अब ब्यालेन्स, हामीले केमिकल रिएक्सनलाई कसरी ब्यालेन्स गर्ने त्यसको एउटा प्रोसेस लेखेको छु। Process to balance chemical reaction, they can be balanced like this. अब केमिकल रिएक्सनलाई, रासायनिक प्रतिक्रियालाई यो तरिकाले सन्तुलित गर्न सकिन्छ। अब नम्बर वानमा count the number of atoms of reactants and products. अब रिएक्टेन्ट्स र प्रोडक्टमा उस्तै तत्त्वका परमाणुहरूको सङ्ख्या, उस्तै एलिमेन्टको एटमको नम्बर काउन्ट गर्ने। अब अर्को स्टेपमा नम्बर अफ हाइड्रोजन, जस्तो कि माथिल्लो रिएक्सनमा number of hydrogen atoms of hydrogen in H2 are 2 as well as in oxygen are 2। माथि H2 र O2 दुईटामा यसको परमाणु चाहिँ दुई दुईवटा, एटम चाहिँ दुई दुईवटा रहेका छन्। Number of atoms of products, अब H2O मा हेर्नु भने हाइड्रोजनको परमाणु एटम दुईवटा छ, H2O छ। Hydrogen atoms 2 and oxygen atom is 1 in one molecule of water. एउटा पानीको मोलिकुलमा, एउटा मोलिकुलमा अणुमा हाइड्रोजनको दुईवटा परमाणु हुन्छ भने अक्सिजनको एउटा परमाणु हुन्छ। We have to make number of atoms of both hydrogen and oxygen in reactants and products equal by multiplying them by suitable number. अब रिएक्टेन्ट्स र प्रोडक्टमा दुईटै हामीले यस्तो नम्बरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ कि दुवैतिर बराबर हुन सकोस्। जस्तो कि यहाँ H2लाई मैले 2 ले मल्टिप्लाई गरेँ, अब यहाँ H2लाई 2 ले मल्टिप्लाई गर्दा यहाँ हुन जान्छ 2H2O, यहाँ सरी 2H2 plus O2। अब यसको रिएक्सनबाट 2H2O बन्न जान्छ। यानि कि हाइड्रोजनको अब यहाँ हुन गयो चारवटा एटम, अक्सिजनको दुईवटा एटम, यसबाट पानीको दुईवटा मोलिकुल बन्न जान्छ र यो दुईवटा मोलिकुलमा हाइड्रोजनको चारवटा एटम, अक्सिजनको दुईवटा एटम हुन जान्छ। यसरी यो केमिकल रिएक्सन ब्यालेन्स हुन गयो र यसलाई पर्फेक्ट केमिकल रिएक्सन मानिन्छ। यस्तै हुन्छ perfect chemical reaction. It means number of atoms of hydrogen are 4 and oxygen are 2 in both reactants and products. यसरी मैले माथि भनेको कुरा यहाँ लेखिदिएछु। रिएक्टेन्ट्स र प्रोडक्ट दुइटैमा चाहिँ बराबर भएछ, त्यही भएर यो केमिकल रिएक्सन ब्यालेन्स छ। अब अर्को इक्जाम्पल म्याग्नेसियम प्लस क्लोरिनमा हेऱ्यो भने म्याग्नेसियम र म्याग्नेसियम क्लोराइड बन्न जान्छ। यसलाई पढ्ने हो भने magnesium chloride. Here number of atoms of magnesium and oxygen in both reactants and products are equal. That is magnesium is 1 and chlorine are 2. अब यहाँ रिएक्टेन्टमा म्याग्नेसियम 1, यो प्रोडक्टमा पनि म्याग्नेसियम 1, क्लोरिनमा 2, यहाँ प्रोडक्टमा पनि क्लोरिन 2, त्यही भएर चाहिँ ब्यालेन्स छ। So the above two chemical reactions are balanced and hence complete chemical reaction. यसरी त्यो यहाँ कम्प्लिट रिएक्सन हुन्छ। अब यहाँ मैले अब रिएक्सनलाई सजिलो होस् भनेर केही एलिमेन्ट्सहरू डायटोमिक हुन्छन् र केही मोनोएटोमिक हुन्छन्। Some elements are diatomic and some are monoatomic. अब कुन कुन डायटोमिक यानि कि दुई पारमाणविक तत्त्वहरू छन् र कुन चाहिँ मोनोएटोमिक। अब डायटोमिक एलिमेन्ट्समा भन्यो भने hydrogen, nitrogen, oxygen, fluorine, chlorine, bromine, iodine and astatine, यी एलिमेन्टहरूलाई डायटोमिक मानिन्छ। यिनीहरूलाई डायटोमिक किन मानिन्छ भने यिनीहरूलाई रिएक्सनमा लेख्नु पर्दाखेरि यिनीहरूको दुईटा परमाणु जहिले पनि भएर आउँछ एक ठाउँमा कम्बाइन भएर। जस्तो कि क्लोरिनमा हेर्नु भने Cl2 लेखेको छ। केमिकल रिएक्सनमा जहिले पनि क्लोरिनलाई हामीले सिङ्गलमा लेख्नु पर्दा जहिले पनि Cl2 भएर नै आउँछ। यसलाई Cl मात्रै लेख्यो भने त्यसरी हुँदैन, मिस्टेक हुन्छ त्यो। त्यही भएर यसलाई हामीले डायटोमिक भन्छौँ। अब म्याग्नेसियम हेर्नु भने Mg मात्र लेखेको छ, यो चाहिँ मोनोएटोमिक हो, यसमा Mg2 लेख्न मिल्दैन। त्यही भएर अब यहाँ जति पनि एलिमेन्टहरू छन् नि यिनीहरूलाई सिङ्गलमा रिएक्सन लेख्नु पर्दाखेरि यिनीहरूसँग दुई झुन्ड्याउनु पर्ने हुन्छ। जस्तो कि एच छ भने H2 लेख्ने, एन छ भने N2 लेख्ने, ओ छ भने O2 लेख्ने, अनि यो चाहिँ डायटोमिक भएर त्यस्तो लेखिन्छ।
अब बाँकी जुन छ नि remaining other elements except inert elements are monoatomic. अब इनर्ट एलिमेन्ट बाहेक अरू जति पनि छन् त्यो जम्मै मोनोएटोमिक हुन्छ। तिनीहरूमा दुई झुन्ड्याउनु पर्दैन, तिनीहरूमा एक झुन्ड्याउनु पनि पर्दैन, किनकि वान नलेख्दा पनि त्यहाँ एक छ भने बुझिन्छ। अब इनर्ट एलिमेन्ट्स अथवा नोबल ग्यासेज, इनर्ट ग्यासेज कुन कुन हुन् भने helium, neon, argon, krypton, xenon, radon. यी छवटा एलिमेन्ट्सहरू इनर्ट एलिमेन्ट्सहरू हुन्। यिनीहरू कहिले पनि केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैन, रासायनिक प्रतिक्रियामा नर्मल अवस्थामा यिनीहरूले पार्टिसिपेट गर्दैन। त्यही भएर यिनीहरूलाई inert elements or inert gases or noble gases भनिन्छ र यिनीहरूको भ्यालेन्सी जहिले पनि जिरो हुन्छ, किनकि एटोमिक स्ट्रक्चर गर्दा पनि यिनीहरूको बाहिरी सेल कम्प्लिट भएको हुन्छ। यिनीहरूले इलेक्ट्रोन लिन पनि लिन सक्दैन र दिन पनि दिन सक्दैन। त्यही भएर यिनीहरूले केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैन र यिनीहरूको भ्यालेन्सी जिरो हुन्छ। अब work for students, write the complete balance chemical reaction. अब यो मैले लेख्दैछु, एनए प्लस सिएल टूको केमिकल रिएक्सन लेख्नु, ब्यालेन्स म्याग्नेसियम प्लस अक्सिजनको, एल्युमिनियम प्लस अक्सिजनको, म्याग्नेसियम प्लस नाइट्रोजनको ब्यालेन्स केमिकल रिएक्सन लेख्न विद्यार्थीलाई वर्क दिएछु र यो वर्क गरेर मलाई कमेन्ट गर्दाखेरि म यसलाई राइट रङ के हो भन्ने म चाहिँ यसलाई ठिक पारेर म चाहिँ मेसेज पठाइदिन्छु आफ्नो भिडियो मार्फत। अब यो भाइ बहिनीहरूले मेरो अब if you wish to know more about this you have to like, subscribe, share and comment my channel. भाइ बहिनीहरूले योभन्दा अझै बढी जान्न खोज्नु भएको खण्डमा मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि म चाहिँ अर्को भिडियोमा यसमा छुटपुट भएकाबाट अन्त हुन चाहन्छु। Thank you, bye bye, thank you for.